सम्पूर्ण साथीहरूलाई यस ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। मैले अगाडिको भिडियोमा सेयर बजारमा प्रवेश गरेर लगानीको सुरुवात गर्दा जान्नै पर्ने 10वटा महत्त्वपूर्ण जानकारी तपाईहरूमाझ राखिसकेको छु। सेयर लगानीमा जान्नै पर्ने केही सूत्रहरू भाग 1 भिडियोको लिंक यस भिडियोको डिस्क्रिप्सनमा पनि राखेको छु। आज पनि सुरु गरौँ थप 10वटा विशेष टिप्सहरू जसबाट तपाईलाई नेपाली सेयर मार्केटमा लगानी गर्न जानकारी प्राप्त हुनेछ। 1 नम्बरमा सेयर बजारमा पहिले प्रचलनमा रहेको भनाई कम मूल्यमा किनेर बढी मूल्यमा बिक्री गर्नु, buy low and sell high भन्नेको पछाडि नलाग्नुहोस्। बरु अब राम्रो मूल्यमा किन्नु र उच्च नाफा लिएर बिक्री गर्नु, buy high and sell higher भन्ने सिद्धान्तलाई आत्मसात गर्नुहोस्। कुनै पनि सेयरको सर्वोत्कृष्ट खरिद बिन्दुलाई पिभोट पोइन्ट भनिन्छ। प्राइस चार्ट र भोल्युमको एक्सनले तपाईलाई कुन बेला तपाईको सेयर उच्च बिन्दुमा पुग्छ र बिक्री गर्नुपर्छ भन्ने ज्ञान दिइरहेको हुन्छ। 3 नम्बरमा सेयर बजारमा इतिहास आफै दोहोरिरहन्छ। कुनै पनि सेयर खरिद गरेपछि एक महिनासम्म होल्ड गर्नुहोस्। कम्तीमा 4 देखि 8 हप्तासम्म राखेर बिक्री गर्दा बढी नाफा हुन सक्छ। कम्पनीको अवस्था र मूल्यको घटबढलाई हेरेर लामो समयसम्म कुर्न सकियो भने अझ बढी फाइदा हुन्छ। त्यस्तै गरी छोटो समय, मध्यम समय र लामो समयसम्म खरिद गरेको सेयरलाई होल्ड गरेर विश्लेषण गर्नुहोस् अनि कुन प्रयोगबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ त्यस विधिलाई अँगाल्नुहोस्। 4 नम्बरमा कहिले किन्ने र बिक्री गर्ने भन्ने थाहा पाउनु नै सेयर बजारमा सफलताको मूल मन्त्र हो। मुख्य गरी बियरिस मार्केट अर्थात् घट्दो बजार उच्च बिन्दुबाट बढीमा 20 देखि 25% सम्म मात्र तल झर्छ। देशको बिग्रदो राजनीतिक तथा आर्थिक कारणले यस्तो हुन्छ भन्ने बुझ्नुपर्छ। 5 नम्बरमा घट्दो बजारले डर र अनिश्चितता पैदा गर्छ। जब स्टकले न्यून बिन्दुमा हिट गर्छ र त्यसपछि फेरि बुल हुन थाल्छ तब त्यो बजारले अवसरहरू सिर्जना गर्छ। धेरै मानिसले यो कुरामा विश्वास नराख्ने भुल गर्छन्। 6 नम्बरमा यदि तपाईमा विश्वास छ कि तपाई बढ्दो बजारमा लगानी गरिरहनु भएको छ भने तपाईले यस्तो अवस्थामा प्रतिष्ठित कम्पनीको स्तरीय सेयर नै रोज्नुपर्छ। सेयर बजारमा दुई खालका लगानीकर्ता हुन्छन्, एक ग्रोथ स्टक इन्भेस्टर र अर्को भ्यालु इन्भेस्टर। ग्रोथ इन्भेस्टरहरूले जहिले पनि कम्पनीको राम्रो आम्दानी, बिक्रीतर्फको उच्च प्रगति, राम्रो प्रफिट मार्जिन र 15% भन्दा बढी इक्विटीमा प्रतिफल खोज्छन्। भ्यालु इन्भेस्टरहरूले जहिले पनि व्यवस्थामा रहेको सेयर रोज्छन् र जुन कम्पनीको मूल्य आम्दानी अनुपात कम छ त्यसैमा लगानी गर्न खोज्छन्। 7 नम्बरमा तपाई लगानीको सुरुवात गर्दै हुनुहुन्छ भने यसलाई सामान्य रूपमा लिनुहोस्। साथै तपाईलाई सेयर बजारबारे ज्ञान छैन भने सुरुवातमा आईपिओ, एफपिओ र म्युचुअल फन्डमा मात्र लगानी गर्नुहोस्। आईपिओ, एफपिओ र म्युचुअल फन्ड सम्बन्धी जानकारी यस च्यानलमा अगाडि राखेको भिडियोमा हेर्न सक्नुहुन्छ। साथै त्यस भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। 8 नम्बरमा तपाईले बजारमा जति लगानी गर्नुभएको छ सोही अनुपातले मात्र पाउनुहुन्छ भन्ने कुरा बुझ्नुहोस्। सस्तो सेयरमा लगानी गरेर धेरै नाफाको अपेक्षा गर्नु तपाईको भुल हुनेछ। 9 नम्बर, लगानीमा निकै ठुलो विविधीकरण सुरुवातमै आवश्यक छैन। तपाईले लगानी गरेका केही कम्पनीमा मात्र ध्यान दिनुहोस्। बरु ती कम्पनीलाई राम्रोसँग बुझ्नुहोस् र बजारमा तिनीहरूको घटबढलाई सचेत भएर निहालिरहनुहोस्। 10 नम्बरमा यदि तपाईसँग धेरै कम्पनीका सेयर छन् र नयाँ कुनै कम्पनीको सेयर खरिद गर्न चाहनु भएको छ भने हातमा भएका सेयरमध्ये कम नाफा दिने कम्पनीलाई बिक्री गरेर त्यसलाई उच्च प्रतिफल दिने कम्पनीको सेयरमा लगाउन सक्नुहुन्छ। आजको भिडियोमा 10वटा सेयरमा लगानी गर्दा जान्नै पर्ने सूत्रहरूको बारेमा जानकारी दिएको छु। यो भिडियोमा साभार गरिएका जानकारीहरू मैले आफूले अनुभव गरेको र सेयर मार्केट सम्बन्धी वेब पेजहरूमा प्रकाशित भएको आर्टिकलहरूबाट साभार गरेको हुँ।
यस भिडियो सम्बन्धी कुनै जिज्ञासा छ भने कृपया कमेन्ट गर्नुहोस्। यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया आफ्नो साथीहरूमा सेयर गर्नुहोला। साथै नयाँ साथीहरूले सब्सक्राइब बटनमा क्लिक गरेर यस ई ज्ञानगुञ्ज कम्युनिटीमा जोइन हुन सक्नुहुन्छ। भविष्यमा पनि यस च्यानलबाट प्रसारण हुने हरेक भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईको दिन शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।